उपसभापतिको 15 करोड सहकारीको पैसा हिनामिनाको खबर बाहिरिएको छ, कसरी हेर्नु?
एकछिनपछि भित्र आज बोल्ने पालो छ, भित्रै बोल्छौँ।
आज कङ्ग्रेस उपसभापति संलग्न भएको भनेर 15 करोडको विषय आएको छ, सहकारी चाहिँ ठगीको के भन्नुहुन्छ?
पहिला राम्ररी नबुझी के बोल्ने, पहिला बुझौँ।
15 करोड चाहिँ अपचलनको मुद्दा परेको छ सहकारीको पैसा, अब कसरी अगाडि बढ्छ संसद?
संसद कसरी अगाडि बढ्छ भन्ने कुरा यो एउटा केसले हुँदैन हैन, इन्भेस्टिगेसन त हुनुपर्छ।
15 करोडको विषय आएको छ, तपाईहरुकै उपसभापतिको विषय आएको छ।
जसुकैको आओस् गलत गर्नेलाई कारबाहीको दायरा ल्याउनुपर्छ। मेरो होइन, उपसभापति होइन, मेरै आए पनि ल्याउनुहोस् है।
400 देखि 500 वटा सहकारी हो जसले ठग्या छ, तिनीहरूबाट जनताको पैसा निकालिदिनु पर्यो। यो अहिले यो मात्र होइन हजुर, यो सहकारीहरूले के गर्न थालेको छ भन्दाखेरि कसैले यो जग्गा धितो राखेर कर्जा लिएको हुन्छ नि, अब त्यो ब्रोकरको काम पनि गर्न थालेको छ होइन। तपाईँको बचत छ भने उहाँको चाहिँ नि जग्गा तपाईँलाई दिइदिन्छु भनेर भ्यालुएसन पनि बढाएर सेटल गरिरहेछ। यसरी पनि जनताहरू ठगिया छन्। यो एकदम ठुलो मुद्दा हो होइन। यसलाई राजनीतिक प्रतिशोध, राजनीतिक मुद्दा, मैले यो शिक्षा समितिमा बसेर के महसुस गरेँ भन्दाखेरि यो सांसदहरूले राजनीतिक हानि र लाभमा मात्रै काम गर्ने भयो, जनताको मुद्दा चाहिँ नबोक्ने भयो।
सहकारीका बारे एउटा विशेष समिति बनाएकै छौँ, त्यसले आफ्नो विषयवस्तु अगाडि बढाइरहेकै छ। अस्ति 15 दिनको म्याद थप भएको छ, त्यसपछि संसदले व्यवस्थित तरिकाले यसको बारेमा कुराकानी गर्छ।
कङ्ग्रेस उपसभापतिको मुद्दालाई प्रमुख प्रतिपक्षी दलले कसरी लैजान्छ?
अब एउटा दुईटा व्यक्तिको कुरा मात्रै होइन, सहकारीका बारे जुन जुन समस्या आएका छन् ती सबै समस्याहरूलाई चाहिँ ठोस रूपमा हल गर्नुपर्छ र सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ भनेर हामीले निरन्तर आवाज उठाउँछौँ।
धनराज गुरुङको सहकारीमा 15 करोड हिनामिना गरेको विषय अगाडि आएको छ, माओवादी केन्द्रले कसरी?
नै त्यो अब बाहिर आएको कुराहरूमा अहिले त्यसो धारणा आउने कुरा भएन। अब हामी पहिलेदेखि के कुरामा प्रश्न छौँ भन्नुहुन्छ भने हामी झन् अलि बढी जिम्मेवार हुनुपर्छ होइन। जोसुकै होस्, अहिले गणतन्त्र हो, गणतन्त्रमा गल्ती गरेको मान्छे कोही पनि बस्ने कुरा हुँदैन। तर अब मिडियाकै आएको भरमा अब तथ्य प्रमाणको आधार बिना बोल्न मिल्दैन। त्यस्तो हुँदा त आखिरमा जो पनि त हामी कारबाहीको दायरामा गएकै छौँ, जाने कुरा भइहाल्छ। त्यसो अब त्यो त सरल छ, हामीलाई बुझ्नलाई त गाह्रो छैन।
तपाईँले के देखिरहनु भएको छ काङ्ग्रेसलाई? देख्नु न, म दिपक गिरी यहाँ छु, म जनताले चुन्ने हुँ। एउटा व्यक्तिगत यो सहकारीमा अथवा कुनै पनि यो बारेमा तपाईँले प्रेजै गर्नुहुन्न। रवि लामिछानेको सन्दर्भमा के हो त? के हो त? तिमी निष्कलङ्क छौ भनेपछि म त अझै कम भन्छु। म हेर्नु प्रश्न भन्न चाहन्छु, मेरै चुनाव क्षेत्रमा दुई दुई तीन पटक उहाँले भाषण गर्नुहुन्थ्यो कि यस निष्कलङ्कताको मलाई लाग्थ्यो। अहिले देखिन्छ नि त। तपाईँहरू भन्नुहोस् त, डबल पासपोर्ट होइन, सिङ्गलै पासपोर्ट हो, नागरिकता चाहिँ आजको आजै पाउने, त्यो ठिक हो? त्यो के हो? त्यो बारेमा नि सब गर्नुहोस् न। हामीले भन्दाखेरि बडो बायस्ड भएर भन्ने भन्ने जस्तो हुन्छ, हामी बायस भएर भनेका छैनौँ।
अब छानबिन हुनुपर्छ, तर यो सरकारले गर्दैन, यो सरकारले गर्दैन। लेखेर राख्नु होला, यो सरकारले आफ्नो बचाउ गर्छ, जनताका पक्षमा, परिवर्तनको पक्षमा, देशमा हामीले भनेअनुसार सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै देशलाई चाहिँ एउटा समृद्ध समाजवादको बाटोमा लाने जुन संविधान हाम्रो संविधानको प्रस्तावना छ, त्यसको पक्षमा उभिएर काम गर्छ जस्तो मलाई लाग्दैन। अब संसद चलेको बेला, प्रसङ्ग चलेको बेला विषयहरूको उठान हुन्छ र भ्रष्टाचारसित सम्बन्धित विषयहरू, सुशासनसित सम्बन्धित विषयहरू र उहाँहरूले चाहिँ जनतालाई झुक्क्याउन गरेको संविधान संशोधनका कुराहरू, यो पनि अहिले के विषयमा भन्दै भन्नुहुन्न। संविधान संशोधन भनेर एकदम भीमकाय चाहिँ बहुमतको गणित देखाएर जनतालाई झुक्क्याउनु जो काम गर्नुभएको छ, हामी त्यसको प्रतिवाद गर्छौँ।
अहिले यो विद्युत बक्यौताको विषय यो अब अन्यल पऱ्यो कि अझै पनि यो ताजा नै छ?
ताजा नै छ नि। विद्युत बकौताको विषय चाहिँ प्रतिपक्षलाई दोष लाउन थाल्नुभयो उहाँहरूले। प्रतिपक्षले हामीले खण्डन गरेका छौँ, प्रतिवाद गरेका छौँ। जो 21 अरब 80 करोड रकम जो चाहिँ प्राधिकरणले उठाउनु पर्ने छ, ती उठाउनु पर्ने व्यक्तिहरू कुनै गरिब पनि होइनन्। तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, गाउँको कुनै पनि किसानले दुईवटा मात्रै बत्ती अथवा एउटा मात्रै बत्ती बालेको छ भने पनि कसैले छुट पाउँदैन। उहाँले किन छुट पाउने? नसक्ने पनि होइन। त्यही त्यो पैसा तिर्नुपर्छ। त्यो पैसा नतिराउनुको निम्ति प्रतिपक्षको आलोचनामा अरू विषय उठाएर विषयान्तर गर्न खोज्नु भएको थियो, त्यो सम्भव छैन। पैसा उठाउनुको निम्ति हामी दबाब दिन्छौँ, भूमिका खेल्छौँ र चाहिँ त्यो संस्थालाई अझ थप बलियो बनाउनुको निम्ति हाम्रो सक्रिय भूमिका रहन्छ।
अस्तिको सदनमा माओवादी अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले पनि यो कुलमान घिसिङको विषयलाई, यो बकौताको विषयलाई चाहिँ एउटा कुलमान घिसिङलाई चाहिँ अलि सहयोग गर्ने तरिकाले चाहिँ एउटा भाषण दियो भन्ने पनि कतिहरूको भनाइ छ। उहाँलाई चाहिँ एउटा सहयोग गर्यो भने के उहाँको कार्यकर्ता होइन, एउटा उहाँ त।
कर्मचारी मात्रै हुन्, उहाँलाई चाहिँ साथ सपोर्ट गर्यो भन्ने पनि आरोप छ नि, त्यसमा के भन्नुहुन्छ तपाईँ?
अब विद्युत प्राधिकरणले यो 10 वर्षमा राम्रो काम गरेको छ। तपाईँहरूले आज पनि पत्र पत्रिकाहरू निकाल्नुभयो, कतिवटा एयरपोर्टहरू पिच भएर चलेनन्। पोखराको एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट भनियो चलेन, त्यस्तै गरिकन चाहिँ भैरवाको एयरपोर्ट चलेन भनेर तपाईँहरूले सूचना निकालिरहनु भएको छ। खास गरी त्यस प्रकारका प्राधिकरण बाहेकका, चाहे दूरसञ्चार होस्, चाहे चाहिँ यो खास गरी एयरपोर्ट सञ्चालन गर्ने संस्था होस्, चाहे रेडियो नेपाल होस्, चाहे नेपाल टेलिभिजन होस्, यिनीहरूलाई बलियो बनाउन लाग्नु पर्यो नि सरकार। जसले राम्रो काम गरेको छ उसैलाई खेदेपछि राज्यमा राम्रो काम गर्ने मान्छेहरूले त ठाउँै पाउँदैनन्। त्यसो भएर एउटा ब्युरोक्रेसीको व्यक्तित्वलाई पनि उसको क्षमता र योग्यताका आधारमा जिम्मा दिने भन्दा पनि तपाईँले अहिले चाहिँ कतिपय सचिवहरूको यता र उता पारेको कुरा, मुख्य सचिव यताउता पारेको कुरा तपाईँले देख्नुभयो भने के कुरा प्रश्न हुन्छ भनेदेखि उहाँहरूले मेरिटोक्रेसी कायम गर्न चाहनुहुन्न, उहाँहरूले चाहिँ भद्रगोल पार्न चाहनुहुन्छ र आफ्ना कार्यकर्ता भर्ती गर्ने एउटा थलोको रूपमा राज्यका निकायहरूलाई अगाडि बढाउन चाहनुहुन्छ। यसले पनि यो सरकारको छाँट छन्न तरिका चाहिँ राम्रो छैन।
एउटा अन्तिम प्रश्न मान्ने चाहिँ तपाईँहरूले जुन विगत 8 वर्षदेखि चाहिँ सर्वोत्कृष्ट निजामती कर्मचारीको पुरस्कार कसैले पनि दिन सक्नु भएको छैन, किन भेटाउनु भएको छैन सर्वोत्कृष्ट निजामती
हुनुहुन्छ कतिपय कानुनले र केही विषय विवाद भएर तपाईँले ठिकै कुरा उठाउनुभयो।
किन पाउन सक्नु भएको छैन?
राम्रो काम गर्नेहरूलाई प्रोत्साहन, नराम्रो काम गर्नेहरूलाई कहीँ न कहीँ चाहिँ सजाय, हटाउने सजाय होइन, उहाँहरूलाई चाहिँ महत्त्वपूर्ण जिम्मेवारी नदिएर भूमिका खेल्न नसक्नेहरूलाई चाहिँ नसक्नेहरूले केही पनि गर्न पाउँदैनन् भन्ने कुराको प्रत्याभूति दिलाउनुको निम्ति त्यो प्रणालीमा अगाडि बढ्नुपर्छ।
तपाईँहरू पनि सरकारमा हुनुभयो कतिपय अवस्थामा, तपाईँहरूले सर्वोत्कृष्ट निजामती कर्मचारी किन निकाल्न सक्नु?
त्यही भएर त हामीले कुलमानको समर्थन गऱ्यौँ, होइन? त्यही भएर त हामीले कुलमानको समर्थन गऱ्यौँ। कुलमान चाहिँ कुनै हाम्रो पार्टीको मान्छे होइनन्, पहिला लीलामणि पौडेल थिए, हामीले चाहिँ समर्थन गऱ्यौँ। हामीले राम्रो मान्छेहरू आउनु भन्ने चाहन्छौँ। हामी सरकारमा हुँदा अब कतिपय चाहिँ विश्वविद्यालयका नियुक्तिहरू चाहिँ खुला प्रतिस्पर्धाबाट आउनुपर्छ भने 20 वर्ष हेर्नु नि तपाईँले, प्रतिस्पर्धाका आधारमा आउनुपर्छ, मेरिटोक्रेसीका आधारमा आउनुपर्छ भनेर सुरुवात गरेका थियौँ। अहिले भद्रगोल बनाउन खोज्दै हुनुहुन्छ। त्यसो भएर हामीले कोसिस गरेका थियौँ, गर्छौँ, हाम्रा पनि कमी कमजोरी हामी सच्याउँछौँ।
अहिलेको एउटा अन्तिम प्रश्न, अहिले काठमाडौँका नदी किनारमा अहिले बनेका जुन संरचनाहरू छन् तिनलाई चाहिँ अब 20 मिटरभन्दा रहेका चाहिँ संरचनाहरू हटाउनुपर्छ भन्ने अदालतले जुन फैसला गरेको छ, त्यो फैसला विरुद्ध चाहिँ अहिले सत्तापक्षले चाहिँ त्यो हुन सक्दैन भनेर छ।
धन्यवाद।
अनि काठमाडौँ महानगरपालिकाले चाहिँ यो अदालतले दिएको फैसला चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। यो अहिले काठमाडौँ महानगरपालिकाका मेयरसँग र यो अहिले सत्तापक्षको दल नेकपा एमालेसँग जुन जुवारे जुधिरहेको छ नि, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ खास गरी अदालतले कहीँ कतै पनि अरू कार्यकारीहरूले राम्रो गरेनन् भने, कानुन मिचे भने, कानुनको व्याख्या गर्ने र चाहिँ न्याय सम्पादन गर्ने भनेको अदालत हो। त्यस कारण अदालतको मानहानि हामी गर्न चाहन्नौँ। तर फेरि पनि जनता छन्, जनता भनेको अदालतको फैसलाले मात्रै निर्कुल हुने कुरा होइन। जनताले कहीँ न कहीँ कुनै न कुनै समयमा बलमिचाइ गरेर सरकारी जग्गा वा खोलाको जग्गा मिचेका रहेछन् भनेदेखि त्यसको छानबिन होला। तर जनताको स्वीकृतिमा अदालतको निर्णय कार्यान्वयन गर्ने हो भने पनि जनतालाई सरकारले उचित ठाउँमा व्यवस्थापन गरेर मात्रै, जनताको स्वीकृतिमा मात्रै त्यो कार्यान्वयन गर्न आवश्यक छ। दोहोरी खेलेर होइन कि जनताको सहमति, जनताको स्वीकृतिमा, जनताको ठिक ठिक ढङ्गले व्यवस्थापन गरेर मात्रै कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
सक्कली भएपछि जो मान्छे अभियोग गरेर पर्छ
मान्यु, हाम्रो देशमा जसलाई आरोप लाग्ने गर्छ उसलाई बक्सिस दिने गरिन्छ, जस्तै उपहार दिने गरिन्छ, मन्त्रीहरू बनाइने गरिन्छ। अब धनराज गुरुङलाई पनि मन्त्री बनाउने त उनी भएन नि, प्रमाणिकरण उहाँको श्रीमतीको खातामा गएको, उहाँले दबाब दिएको कुरा, फोन रेकर्ड सबै कुराहरू बाहिर आइरहेका छन्। अब यो भनिराख्नु भएको छ
होइन, यही कुरो तपाईँले फेरि फेरि सोध्नु, मैले के भनिरहेको छु, यो आओस् न, वास्तविक होस् न, यस्ता आरोपहरू लाएर
भनेपछि काङ्ग्रेस बचाउन पछि के अरे बचाउँदैन।
हे तेरि तपाईँले के देखिरहनु भएको छ काङ्ग्रेसलाई? काङ्ग्रेस आज यहाँ त मैले भने नि त प्रष्ट रूपमा हामी लोकतन्त्रका सिपाही हौँ। हामी एक थरी भनौँ, देख्नु न, म दिपक गिरी यहाँ छु, म जनताले चुन्ने हुँ। एउटा व्यक्तिगत यो सहकारीमा अथवा कुनै पनि यो बारेमा तपाईँले प्रेजै गर्नुहुन्न। यहाँ त के बोल्नुपर्छ तपाईँहरूका माझमा भन्नुहोस् न। मेरो राजनीतिक जीवनको 40, 45, 50 वर्ष भयो होला, म 36 सालमा नेविसङ्घको केन्द्रीय सदस्य, यसो भइसकेको छु। कुनै राख्नु न, यो चाहिँ ठिक छ है भन्नु, सयौँ मान्छे हामी काङ्ग्रेसका हजारौँ मान्छे हामी निष्कलङ्क छौँ, त्यो बारे केही लेखिन्न, केही भनिन्न। हामी कहिले काहीँ दिक्क लाग्छ कि कहीँ कतै व्यक्तिगत पनि बदमासी गरे भए हुन्छ नि, व्यक्तिगत गरे यो राजनीतिक जीवनमा मान्य भयो, थोरै समय मन्त्री भइयो, अरू बेला पनि सोभिका महामन्त्री सबै भइए, त्यो बारे भन्नु यो कस्तो हो भनेर भन्नुहुन्न।
मैले भने म प्रष्ट बोल्ने मान्छे हुँ, बदमासी भयो आस्थाका आधारमा कोही बस्नु हुँदैन। र यहाँ मैले भने नि अहिले देखिरहनु भएको छ कति आइरहेछ सहकारीमा सबभन्दा बदमासी गर्ने त तमाम छन् त, ती आउँछन्। कोही कतै कसैको छ भने त पहिला लाग्नु पर्यो, लागु भएपछि हामी आस्थाको आधारमा हामी विचलित पनि हुन्नौँ। भनेपछि हाम्रो सबै संसार हाम्रो चाहिँ पार्टीका सबै निष्कलङ्क हामीले कहाँ भनेका छौँ, बदमासी गरेर दण्ड पाउनुपर्छ, तर नलागेको आरोप चाहिँ लगाउनु हुन्न भन्ने हाम्रो मान्यता हो।
कतिपय बदमासी गरेका झन्डा हल्लाएर हिँडेको उदाहरण पनि छन् फेरि।
निकाल्नुहोस् न, छन् भने त निकाल्नुहोस् न, त्यसमा हामीले कहाँ छेकेका छौँ त्यो हाम्रो कहाँ।
जस्तो मान्यज्यू, जनतामा अथवा चाहिँ आम सञ्चार माध्यममा के समस्या के चाहिँ शङ्का पैदा भयो भनेदेखि हिजो सहकारीको विषयमा समिति बन्नुपर्छ भनेर हिँड्ने नेताहरू नै आज एकपछि अर्को आउँदै गर्दाखेरि कसलाई चाहिँ निष्कलङ्क भन्ने, कसलाई चाहिँ कलङ्कित भन्ने दुविधा।
हे त्यो जो जो कलङ्कित काम गरे त्यसलाई कलङ्कित भन्ने, जो निष्कलङ्क छ त्यसलाई निष्कलङ्क भन्ने, झन् राम्रै त भयो त। सुन्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ यो मेरो चाहिँ अब भनौँ न, एकपटक एउटा घटना दुर्घटना घटेको थियो, दुईवटा चाहिँ बालकैको मृत्यु भएको थियो मेरै दाङमा।
छर्लङ्ग उठ्यो भने।
केही युवाहरू अलिअलि दुई तिनजना केटाहरू कराइरहेको छ, तिनीहरू पछि देखिए कि जो बढ्दा हुन्छ नि, कोही त्यस्ता छैन भने पर्छ नि त। मैले भनिरहेँ हामी आस्थाका आधारमा नाच्ने होइन, तर दोषी नभएर निर्दोष मान्छे पर्नु भएन। मान्छेले जीवनमा चाहिँ यो बडो गजिब चिज छ, तपाईँहरूलाई हल्का ढङ्गले लिनुहुन्छ नलिनु होला। बदमासी गरेर मान्छे पर्छ, जो जो कोही यसमा कुरै छैन। तपाईँले भन्नु हामी त के चाहन्छौँ भनेपछि यो मात्र होइन, कहीँ बदमासी भएका अरू चिज छ भने आउनु भनुन्, त्यो छर्लङ्ग हुन्छ। रवि लामिछानेको सन्दर्भमा के हो त, के हो त? तिमी निष्कलङ्क छौ भनेपछि म त अझै कम भन्छु। म हेर्नु प्रश्न भन्न चाहन्छु, मेरै चुनाव क्षेत्रमा दुई दुई तिन पटक उहाँले भाषण गर्नुहुन्थ्यो कि यस निष्कलङ्कताको मलाई लाग्थ्यो। अहिले देखिन्छ नि त। तपाईँहरू भन्नुहोस् त, डबल पासपोर्ट होइन, सिङ्गलै पासपोर्ट हो, नागरिकता चाहिँ आजको आजै पाउने, त्यो ठिक हो? त्यो के हो? त्यो बारेमा नि सब गर्नुहोस् न। हामीले भन्दाखेरि बडो बायस्ड भएर भन्ने भन्ने जस्तो हुन्छ, हामी बायस भएर भनेको छैनौँ।
सरकारमा तपाईँहरू हुन्छ, कानुन तपाईँहरू लेख्नुहुन्छ, तपाईँहरूले गर्नुहोस् न ती कुराहरू त त्यसो भए।
हे त्यो तपाईँहरू यसो बारे कुरा गर्दै हो, सरकारमा तपाईँहरू हुन्छ भन्दा तपाईँहरू सही लाग्छ। सरकार भने कस्तो हो भने पछि बुझ्दै गर्नु होला। धन्यवाद।